के छ भने यो सोसल मिडियालाई चाहिँ तपाईँको रेगुलेट गरिदिनु पऱ्यो मन्त्रीज्यू। यो मनपरी गर्ने मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। विरोध चाहिँ अलिअलि सुरु भएको छ। लोकतन्त्रमा विरोध त भइहाल्छ, त्यो छलफल त भइहाल्छ। हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, समाचारको मिसिङ गर्ने, समाचारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजायको प्रावधान राखेका छौँ। यो चाहिँ त्यो यस्तो चाहिँ त्यस कारणले हाम्रो सामाजिक सद्भाव त्यसले भत्काउँछ, त्यसलाई चाहिँ हामीले राखेकै छौँ, त्यो राख्नुपर्छ होला। हाम्रो धार्मिक सहिष्णुता चाहिँ भत्काएको छ, त्यसलाई चाहिँ हामी राखेकै छौँ। यो धार्मिक सहिष्णुता भएको चाहिँ एउटा नमुना मुलुक हो नेपाल, त्यसलाई माथि आज हमला भइरहेछ, त्यसलाई हामी रोक्न चाहन्छौँ, त्यसलाई हामी नियमन गर्न चाहन्छौँ। त्यसैले हामीलाई यो चाहिँ विधेयक चाहिएको हो। त्यसैले यही औचित्यको आधारमा छ। कुनै चाहिँ कसैले भन्छ यो चाहिँ मनपरी लेख्न पाउने, सबै कुरा भन्न पाउने, देशको विरुद्धमा भन्न पाउने नै त्यो नै चाहिँ तपाईँको लोकतन्त्र भन्छ, त्यो नै चाहिँ तपाईँको के अरे प्रेस फ्रिडम भन्छ भने हाम्रो भन्नु के छ भने हामी सहमत छैनौँ। किन प्रेस फ्रिडमको, हामीले प्रेस फ्रिडमको कुरानी गर्दाखेरि के मात्रै भन्छौँ भनेदेखि जनताको सूचित हुने अधिकार खोसिनु भएन, त्यसको ग्यारेन्टी हुनु पर्यो। र जनताको अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति हुनु, ग्यारेन्टी हुनु पर्यो, त्यो पनि गर्छौँ। तर त्यो भनेको अराजकता होइन, तर त्यो भनेको स्वच्छन्दता पनि होइन। लोकतन्त्र स्वच्छन्दताले लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन हामीलाई, अराजकताले चाहिँ के अरे लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन। त्यस कारणले अराजकतालाई चाहिँ अन्त्य नियमन गरेर मात्रै लोकतन्त्र बलियो बनाउन सक्छौँ हामी। स्वच्छन्दतावाद या यो चाहिँ तपाईँको के अरे उच्छृङ्खलतावाद, यसलाई चाहिँ विघटनवाद, यसको विरुद्धमा यसलाई चाहिँ पराजित गरेर मात्रै हाम्रो लोकतन्त्र बलियो हुन्छ। र अहिले लोकतन्त्रको विशिष्ट रूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, यसलाई बलियो बनाएर मात्रै हामी चाहिँ हाम्रो चाहिँ व्यवस्थालाई बलियो बनाएर मात्रै हामी नेपालीको चाहिँ समृद्धिको यात्रा चाहिँ सहज हुन्छ होला, हामी चाहिँ चाँडै सुखी हुने चाहिँ के अरे गन्तव्यमा हामी पुग्न सक्छौँ होला। त यही कुरा राखेर हामीले चाहिँ यही चाहिँ के अरे महत्त्व बुझेर हामीले ल्याएका छौँ। अब हाम्रो चाँडै त्यसको साथसाथमा साइबर चाहिँ क्राइम कति धेरै बढिरहेको छ। यहाँ चाहिँ पुलिसको नेपाली प्रहरीको साथीहरू हिँड्नुभयो होइन, यो महिना गएको महिना मात्रै साइबर क्राइमको माध्यमबाट मान्छेले कति करोड चाहिँ पैसा चाहिँ मान्छे जनताको पैसा हिनामिना गरेर खाइदियो, लुटिदियो, कहिले फेलै पर्दैन मान्छेहरू, कहाँ समात्न जाने। त्यस कारणले साइबर क्राइमलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने साइबर सेक्युरिटी ऐन चाहियो हामीलाई। त्यस कारणले IT सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक हामी ड्राफ्ट गरिसकेका छौँ। अब यही चाहिँ फेरि संसदमा हाम्रो पेस हुन्छ र त्यो पनि गऱ्यो भने साइबर चाहिँ क्राइमको कारणले जे जे चाहिँ कुराहरू हत्या, हिंसा, दुर्चान, के अरे जे जे भइरहेछ होइन, त्यो सबैलाई रोक्ने र मान्छेलाई ठग्ने कुरा सबै चाहिँ त्यो रोक्ने कुरा आजको चाहिँ के अरे हाम्रो चाहिँ अगाडि रहेको सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौती पार गर्ने बेलामा पार गर्नको लागि हामीले यो दुईवटा ऐन जसरी पनि ल्याउनु पर्नेछ र हाम्रो यो सेक्टरलाई चाहिँ अलिक चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ दूरसञ्चार ऐनमा यथोचित संशोधन चाहिँ आजको चाहिँ हाम्रो चाहिँ यो मन्त्रालयको तर्फबाट भन्दाखेरि ती आवश्यक चाहिँ भावनाले त्यो काम गरिरहेका छौँ हामी चाहिँ। त्यस कारण यो IT सेक्टरलाई चाहिँ IT हाम्रो नेपाललाई चाहिँ IT हबको रूपमा डेभलप गर्नको लागि यो सेक्टरसँग जोडिएका अरू चाहिँ कानुनहरू चाहिँ पनि आवश्यकता पर्दै हामी ल्याउने नै छौँ। तर अहिले चाहिँ हामी यो चाहिँ अभियानमा लागेर डिएनएफलाई चाहिँ कसरी पुरा गर्ने, एआईको चाहिँ प्रयोग कसरी अधिकतम रूपमा गर्ने र चाहिँ यो के अरे यो क्षेत्रको व्यवसायलाई कसरी प्रवर्धन गर्ने र नेसनल जिडिपीमा चाहिँ डिजिटल इकोनोमीको चाहिँ भूमिका कसरी गर्ने, हामी सबै चाहिँ त्यस कारणले हामीले अर्को भनिरहेका छौँ। हामीसँग अहिले टिकटक मात्रै हो, हामीसँग दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको आज ऊ मात्रै छ। अब यहाँ मेटा चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ हामीले बोलाइरहेका छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ। अब चाहिँ के अरे गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउन पाउनुपर्छ उनीहरूले, चलाउन पाउनुपर्छ उनीहरूले। अनि दर्ता भएपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्छ। हामी उनीहरूलाई चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ। त्यो सबै चिज चाहिँ गरेर अनि कुनै न कुनै रूपमा त्यस्तो चाहिँ के अरे डिजिटल प्लेटफर्महरूले नेपालको चाहिँ के अरे सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नुपर्छ। टिकटकलाई हामीले भन्यौँ, तिमीले चाहिँ हाम्रो टुरिज्मको प्रमोसनमा चाहिँ काम गरिदियौ, उसले काम गरिराखेको छ। तिमीले हामीले के अरे डिजिटल लिट्रेसी क्याम्पेन चलाइदियौ, स्कुल स्कुलमा कति सकिन्छ त्यो चाहिँ के अरे आइसिटी ल्याबहरू राखिदियो, यो चाहिँ भने उसले त्यो चाहिँ त्यो कुरोमा सहमत गरिरहेको छ। तिम्रो चाहिँ सबै समाचार कन्टेन्टहरू चाहिँ फिल्टरिङ गर्न पाउने, मोडरेसन गर्न पाउने हामीलाई चाहिँ के अरे हामीले चाहिँ के अरे अधिकार राख्छौँ, त्यो कुरामा उसले सहमति जनाएको छ। त्यसको लागि लोकल चाहिँ के अरे ल्याङ्ग्वेज जानेका चाहिँ हाम्रा 300भन्दा बढी युवाहरू तिमीले राख्नुपर्छ भनेको छौँ, त्यसलाई उसले सहमति गरेको छ। त्यस कारणले उसले केही न केही समस्या भने हामीले उसलाई रोक्न सक्छौँ। अहिले त त्यस्तो चाहिँ बदमासी गरिराखेका हुन्छ, अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिराखेका हुन्छ, हामीले समात्नै सक्दैनौँ, रोक्न सक्दैनौँ, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेकै छैन, हामीसँग त्यो कानुन पनि छैन। यो सबै चिजलाई अब हामी मेटालाई त्यही बनाउला, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छौ त? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सको लागि चाहिँ काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ हामी। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउन हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु परेन हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरे हुनाले उनीहरू मन परी गरेर बसिरहेछ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ, नियमसँग ढङ्गले सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ को मुलुक हो यो नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण बनाएर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, हाम्रो संविधानको कन्टेन्टहरू कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने कुरामा भइरहेका समस्याहरू उनीहरूको चाहिँ के अरे सहयोग के के हुनसक्छ समाधानको लागि, त्यो कुरा चाहिँ हामी उनीहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाउन चाहन्छौँ। यो क्षेत्र अब अराजकताको क्षेत्र होइन, उच्छृङ्खलताको क्षेत्र होइन, यो कानुनको क्षेत्र हो, यो चाहिँ के अरे सुशासनको क्षेत्र हो भन्ने बुझेर काम गर्नेहरू सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र त्यसो गरेर मात्रै नेपाली जनता र नेपालको हित हुन सक्छ भन्ने मान्यता छ। यति कुरा।